आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2078 साल असार 2 गते बुधबार प्रकाशित गोरखापत्र दैनिकको ज्ञानसागर पृष्ठमा प्रकाशित भएका लोकसेवाको परीक्षासँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। युरोकप 2020मा कति राष्ट्रको सहभागिता रहेको छ? सही उत्तर रहेको छ 24। युइएफएले 4 वर्षअघि नै सहभागी देशको सङ्ख्या 16बाट 24 पुर्याउने निर्णय गरेको हो। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन भइरहेको छ। दोस्रो प्रश्न, मिस युनिभर्स 2020को उपाधि जित्ने सुन्दरी को रहेकी छिन्? एन्ड्रिया मेजा। मेक्सिकोकी 69औँ संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी हुन्। सन् 2021 मे 16मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी ज्यानिक मासेटा सेकेन्ड रनर अप भएका थिए। चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 93औँ संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भएको छ? नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा अथवा कलाकारहरू: सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स the फायरबाट, सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सेस म्याकडोर्म्यान्ड नोम्याडल्यान्डबाट, त्यस्तै सर्वोत्कृष्ट निर्देशक लो झाओ नोम्याडल्यान्डबाट, सर्वोत्कृष्ट सह अभिनेता Daniel Kaluuya Judas and the Black मसिहबाट, सर्वोत्कृष्ट सह अभिनेत्री युयुङ जङ मिनारीबाट लगायत अन्य थुप्रै विधामा ओस्कार अवार्ड प्रदान गरिएको थियो। चौथो प्रश्न, साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? अन्निटा डिमेट्रियो। सन् 1916मा, सरी, सन् 1960मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन भएकी हुन्। बेलायतको उपनिवेशबाट मुक्त भएपछि 61 वर्षमा धेरै महिला सदस्यले राजनीतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो हो। पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? मेघाराजा गोपालन, भारतीय मूलकी पत्रकार, एलिसन किल्लङ र क्रिस्टो बस्चेकलाई प्रदान गरिएको छ। सन् 2021का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11मा पुलित्जर बोर्डले सो पुरस्कारको घोषणा गरेको हो। छैठौँ प्रश्न, ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले भएको हो? विक्रमसम्म 2078 वैशाख 31मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचिएर भर्चुअल रूपमा उक्त केन्द्रको उद्घाटन गरिएको हो। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको छ। सातौँ प्रश्न, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? कृष्णचन्द्र नेपाली पोखरेल। 2078 जेठ 29 गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलद्वारा संविधानको धारा 168(5) अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको हो। यसअघि पोखरेल गण्डकी प्रदेश सभामा विपक्षी दलको नेता हुनुहुन्थ्यो। तत्कालीन मुख्यमन्त्री पृथ्वीशोभा गुरुङले 2078 जेठ 27मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्नुभएको थियो। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दावी परेको थियो। आठौँ प्रश्न, नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30मा। विज्ञापन सङ्घ आनले सङ्घको स्थापना दिवसको अवसर पारेर जेठ 30लाई एड डेका रूपमा मनाउन थालेको हो। साथीहरूलाई जानकारी गराउँ, हामीले आयोग तयारी नेपाल.कममा पनि 2078 जेठ महिनाका सम्पूर्ण महत्त्वपूर्ण समसामयिकहरू प्रकाशित गरिसकेका छौँ र जो जसले समसामयिक प्याकेज लिनुभएको थियो रु 120 मा एक वर्षसम्म समसामयिक प्याकेज लिनुभएका साथीहरूलाई हामीले इमेल मार्फत पनि पठाइसकेका छौँ। हेर्नुभएको छैन भने हेर्नुहोला र वेबसाइट मार्फत पनि डाउनलोड गर्न र हेर्न पनि सकिनेछ। यदि तपाईँ नियमित र झन्झट रहित तयारी गर्न चाहनुहुन्छ भने ayogtayarinepal.com मा सम्पर्क गर्नुहोला अथवा कमेन्ट बक्समा रहेको सम्पर्क नम्बर मार्फत पनि तपाईँले सम्पर्क गरी समसामयिक प्याकेज खरिद गर्न सक्नुहुनेछ। र हामीले आयोग तयारी युट्युब च्यानलमा पनि आज साँझसम्ममा समसामयिक सामग्री प्रस्तुत गर्नेछौँ। 2078 जेठ महिनाको नवौँ प्रश्नतर्फ लागौँ। शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर। दशौँ प्रश्न, कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि। 11औँ प्रश्न, गौतम बुद्धको सारथीको नाम छन्क हो भने घोडाको नाम के थियो? कन्थक। 12औँ प्रश्न, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? सन् 1951देखि। त्यस्तै 13औँ प्रश्नतर्फ लागौँ। 13औँ प्रश्न रहेको छ, इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मूल्य वृद्धि हुँदै जाने क्रम अथवा अवस्था। 14औँ प्रश्न, राष्ट्र बैङ्कद्वारा विक्रम सम्वत 2078 वैशाख 8 मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति रहेको छ? 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख रहेको छ। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88 अर्ब र सञ्चित रूपमा 78 अर्ब तथा ऋणका रूपमा 16 अर्ब 9% रहेको छ। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको छ भने भारतपछि चीनको हिस्सा 15%। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठुलो मुलुक tax haven Saint Kitts and Nevis रहेको छ। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड कुल विदेशी लगानीको 13.6% रहेको छ। सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकहरूमा आयरल्यान्ड, सिङ्गापुर, अस्ट्रेलिया, युएई, बङ्गलादेश, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुकहरू रहेका छन्। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि रहेको छैन। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको छ। 15औँ प्रश्न, पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? 2050 जेठ 25। त्यस्तै 16औँ प्रश्न, सन् 1987 मा ब्रुटल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य। नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? सन् 1973। फाउन्टेन पेनको आविष्कार वाटरमेनले गरेका हुन् भने हवाईजहाजको आविष्कार कसले गरेका हुन्? ओरभिल राइट र विल्भर राइट, जसलाई राइट दाजुभाइ भनेर चिन्ने गरिन्छ। 19औँ प्रश्न, टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? यो प्रश्न पनि लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। सन् 1912 अप्रेल 14 यसको सही उत्तर रहेको थियो। सन् 1912 अप्रेल 10 मा बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 14 अप्रेलमा एक ठूलो हिमशिलामा ठोक्किएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो। टाइटानिक त्यो बेलाको समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको थियो। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ। 20औँ प्रश्न, चितवनको माडीस्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 8। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 मा प्राण प्रतिष्ठा गरिएको थियो। भरतपुरदेखि झन्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेश गुन्जमा मन्दिर निर्माण गरी मूर्ति राखिएको हो। सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? बेइजिङ, चीनमा। सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएलामा। 24औँ प्रश्न, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर। 25औँ प्रश्न, विक्रम सम्वत २०७८ वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? आमा खान्डो। पुरस्कार विक्रम सम्वत पुरस्कार रु 1 लाख। त्यसै गरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको छ। 26औं प्रश्न, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र लिबिया हो। टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्स। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। 29औं प्रश्न, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमा व्यवस्था गरेको थियो। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1)मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको थियो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाहरूलाई निर्देश गरेको थियो। 30औं प्रश्न, राजधानीमा आयोजित नवौं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? सहायक श्रीमान को हस्बेन्ड। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको हो। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेती निर्देशित तथा भूपेन्द्र कुमार खड्का निर्मित उत्कृष्ट घोषित भएको हो। फिल्म वृद्ध आमा बुवालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको छ। यी रहेका थिए आजको गोरखापत्र दैनिकमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तरहरू। तपाईँहरूको लागि टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो भने वाचन गरेर मैले प्रस्तुत गरेको थियो। आयोग तयारी युट्युब च्यानल नियमित हेर्ने दर्शकहरूले थाहा पाइसक्नु भएको छ। आयोगतयारीनेपाल.com हामीले सुरुवात गरेका छौँ। विभिन्न समसामयिक लगायतका कोर्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गणक पदको कोर्सहरू पनि उपलब्ध रहेको छ। सम्पूर्ण कोर्सहरू सिलेबस अनुसार भने तपाईँले नियमित र झन्झटरहित समसामयिकको तयारी गर्न चाहनुहुन्छ, नियमित तपाईँको इमेलमा प्राप्त गर्नु चाहनुहुन्छ पिडिएफ भने हाम्रो समसामयिक कोर्स लिन सक्नुहुनेछ। डिटेलमा डिस्क्रिप्सन समसामयिक सम्पूर्ण समसामयिक समेट्ने गरी हामीले तयार पारेका हुन्छौँ। र यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ। हस्त नमस्कार।